नमस्कार, म निर्मला घिमिरे। आज म एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ मेरो प्रेम नजर। लेख्छु अनि मेट्छु, मेट्छु फेरि त्यसैलाई लेख्छु, सिँगार्न खोज्छु, बुट्टा भर्न खोज्छु, जति सिँगारे पनि यता नमिले जस्तो उता नमिले जस्तो, खै के नमिलेको नमिलेको। गाँठो परेको छ मन, पोको परेको छ जीवन, फुक्दै नफुक्ने प्यारालाइसिस जस्तै, किचिमिची कागज जस्तै, अत्यन्त सावधानीका साथ फुकाल्न खोज्दा पनि च्यात्ती जाने, बिग्री जाने, खै के नमिलेको नमिलेको। छाला अलिक गोरो भए हुन्थ्यो, आँखा अलिक बाटुला, निधार अलिक चौडा भए झन् कस्तो हुन्थ्यो होला। नाक टक्क मिलेको भए म कपाल मिलाउन खोज्छु, म हातका औँलालाई निहाल्छु, निहाल्छु ओठ बाहिर उछिटिएका दाँतलाई, देख्छु कतै कहीँ पनि नमिलेको जस्तो लाग्छ, खै के नमिलेको नमिलेको। जिउ हल्का पातलो भए हुन्थ्यो, उचाइ हल्का कद मिलेको, पेट पनि छ्याप्प बसेको भए त कति हिस्सी देखिन्थ्यो होला। त्यसैमाथि बोलीमा पनि उस्तै मिठास भए त झन्। म बोलाएर हेर्छु, म उसका आँखामा आँखा जुधाएर हेर्छु, अझै लाग्छ खै के नमिलेको नमिलेको। सास उसमा पनि छ, जीवनको रस उसमा पनि छ, सास उसमा पनि छ, जीवनको रस उसमा पनि छ, निहाल्ने हो भने गहिरो प्रेमको आभास पनि छ। के गर्छ त्यो मिलेको हातले, के गर्छ त्यो मिलेको हातले, के गर्छ त्यो मिलेको नाकले, के गर्छ त्यो शिरको चौडा निधारले, र के गर्छ त्यो मिलेको कदले। म अनेक सोध्छु, अनेक विचार गर्छु, नजिकै गएर हेर्छु, छाम्छु, सुँघ्छु र बोलाउँछु, अनि उसका मायाका बाहुभित्र लुक्न खोज्छु। त्यसपछि मलाई लाग्छ सबै मिलेको छ, चिटिक्कै छ, रिमिक्कै छ। आहा, कति मिठो, कति राम्रो मेरो मन, मेरो मनको चित्र, मेरो माया र मेरो संसार। आहा, कति स्वादिलो यो विश्व प्रेम, आहा, कति स्वादिलो यो विश्व प्रेम। धन्यवाद।